यो अधर्मको बाटो हाम्रो बुवा आमाहरूले परित्याग गरेर अहिले पुनः आफ्नो धर्ममा समाहित हुन चाहनु भएको यो पुनित अवसरमा उहाँहरूको सम्मान स्वरूप हामी यहाँ आज जम्मा भएका छौँ। आदरणीय बुबा कुम्भसेन ज्यू र आमा बीजमाया ज्यूलाई स्वागत गर्न चाहन्छौँ। कुम्भसेनज्यू स्वधर्ममा पुनः स्थापित हुनुभएको छ।
उहाँले राम्रो हुन्छ भनेर यसो म छोडिदिने भनेर भन्नुभयो। अनि त्यही भएर गएको 8-9 वर्ष भयो त नि।
अब यता चाहिँ तपाईँ आफ्नो खुसीले आउनु भएको हो कि कसैले केही भनेर आउनु भएको हो कि जबरजस्ती हो कि आफ्नो के छ विचार भन्नुहोस् त?
मेरै खुसीले हो, मेरै खुसी।
ए हजुरकै खुसीले, उहाँहरूकै अनुरोधमा हामीले टाँसिरहन्छौँ, उहाँहरूकै हातबाट टाँस्नेछौँ र कसैले पनि उहाँहरूलाई हेवाको दृष्टिले नहेरिदिनु होला। म पनि एउटा ब्राह्मणको छोरो हुँ, जनै लगाएको छु, जनैधारी हुँ। अब मैले चाहिँ उहाँको हातबाट पानी पिउँछु पहिला र अनि बल्ल मात्रै घरमा हामीले देवताका तस्बिरहरू टाँस्नेछौँ।
ल।
लगाइ त पर्नु भएन, तैपनि लगाइदिनु पर्यो।
खै त?
मान्छे भिड
ल, खै त मैले।
उनीहरू त लगाइराखन् कि।
हजुर, अब पूजा गर्नु होला। भगवानको कृपा रहोस्। हाम्रो तर्फबाट पनि तपाईँलाई प्रार्थना छ, भगवानलाई नै प्रार्थना छ।
के भन्नुभयो? बीजकुमारी नेपालीज्यू जो 8-9 वर्षसम्म इसाई धर्ममा कुनै प्रलोभन या कुनै चाहिँ गुमराहमा परेर उता जानुभयो, उहाँ स्वतः स्फूर्त आफ्नो खुसीले अहिले हिन्दू धर्ममा फर्किन चाहन्छु, यसको लागि कुनै हिन्दू सङ्घ संस्थाले औपचारिक रूपमा मलाई आफ्नो धर्ममा फर्किनको लागि माहौल सिर्जना गरिदियोस् भन्ने आग्रह अनुसार हामीले उहाँलाई हिन्दू धर्ममा पुनः फर्काएका छौँ। हामी हिन्दू जागरण चितवन जिल्ला समितिका, म चितवन जिल्ला सदस्य जिल्ला सचिव कृष्ण प्रसाद भूषाल उहाँहरूलाई ससम्मान अस्ति पनि होमबहादुर विकज्यूलाई हामीले र उहाँको परिवारलाई हिन्दू धर्ममा प्रवेश गरायौँ यहाँहरूकै अगाडि, यहाँहरूकै अनुरोधमा। र आज पनि निज बीजकुमारी नेपालीज्यूलाई पनि हामी हिन्दू धर्ममा पुनः स्थापित भएको जानकारी गराउँदै उहाँलाई ससम्मान रामनामी ओढाएर हिन्दू धर्ममा सम्मान गरिदिनु हुनका निमित्त हिन्दू जागरण चितवनका जिल्ला अध्यक्ष निरज शर्मा काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यदि कोही धर्म परिवर्तनमा गएका छन् भने आजबाट हाम्रा जुन गाउँका साथीहरूले जुन यो अवसर जुटाइदिनु भएको छ, यो अवसर तपाईँहरूले पनि जुटाउनु होला। कोही गएका छन् भने उनलाई आफ्नो कुल धर्ममा फर्किनका लागि तपाईँहरूले पनि वातावरण बनाइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछौँ। यो सम्पूर्ण समाजको माया र मोहका कारणले गर्दाखेरि उहाँहरू फर्केर आउनुभएको छ। आज 9 वर्षदेखि एउटा क्रिस्चियन भएको व्यक्ति आज कुल देवतीलाई भगवतीलाई साँची राखेर हाम्रो यत्रो समाज साँची राखेर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र सबैलाई अब।
हाम्रा बाँकी रहेका घर जति सबैलाई फिर्ता गर्नका लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। जय हिन्दू राष्ट्र नेपाल।